सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। आर्थिक वर्ष 2077-78 का लागि तोकिएको खर्च र राजस्वको लक्ष्य पूरा गर्न सरकार असफल। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले गत आर्थिक वर्षमा सरकारले 11 खर्ब 80 अर्ब रुपियाँ मात्र खर्च गर्न सकेको दिए जानकारी। भोलि मन्त्री परिषदको बैठक, जाँदा जाँदै 6 अर्ब बक्यौदा नतिर्ने स्मार्ट टेलिकमको म्याद फेरि थप। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा सूचना जारी गर्दै कोभिड-19 को खोप अभियानका सम्बन्धमा आफ्नो योजना सार्वजनिक। कोभिड-19 को खोप अभियानमा रहेको आपूर्तिको समस्यालाई समाधान गर्दै लक्षित गरे अनुसारको 18 वर्ष माथिका सबै 72% जनसङ्ख्याका लागि निशुल्क खोप लगाउने तयारी। सूचना प्रविधिको विकास तथा विस्तारलाई तीव्रता दिएसँगै स्थानीय सरकार सूचना प्रविधि मैत्री बन्दै सूचना प्रविधि विभागका महानिर्देशक प्रेम शरण श्रेष्ठले स्थानीय सरकार सूचना प्रविधि मैत्री बन्दै जाँदा सेवा प्रवाहमा सहजता भई सुशासन कायम भएको बताउँछन्। असार मसन्ताका बेला लगातार 3 दिन बैंक बन्द हुँदा सेवाग्राही मर्कामा। विभिन्न विकासे कार्यालयबाट भुक्तानीका लागि बैंकमा निकासा भएको रकम बैंक बन्द भएका कारण चेक साट्न नपाएपछि सेवाग्राही मर्कामा परेका हुन्। माओवादी केन्द्र एक मन्त्री र एक राज्य मन्त्री सहित प्रदेश 2 सरकारमा सहभागी हुने। माओवादी केन्द्रको संसदीय दलका नेता भरत प्रसाद शाहको नेतृत्वमा प्रदेश सरकारमा सहभागी हुँदै। चिनिया राजदूत फेरि सक्रिय। नेपालका लागि चिनिया राजदूत हौ यान्सीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले वरिष्ठ नेता माधव कुमार नेपालसँग गरिन् भेटवार्ता। शुक्रबार प्रचण्ड निवास खुमलटारमा अध्यक्ष प्रचण्डलाई भेटे लगत्तै राजदूत यान्सीले वरिष्ठ नेता नेपाललाई भेटेकी हुन्। प्रदेश 2 सरकारका आन्तरिक मामिला तथा सञ्चार मन्त्री ज्ञानेन्द्र कुमार यादवले पदबाट राजीनामा दिँदै नेकपा माओवादी केन्द्रलाई सरकारमा समावेश गरेर मन्त्री परिषद विस्तारको तयारी गरिरहेको अवस्थामा माग प्रशस्त गर्न आफूले राजीनामा दिन लागेको मन्त्री यादवद्वारा जानकारी। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एमालेको केपी ओली खेमा अब न्यायपालिकालाई ध्वस्त पार्ने गरी अघि बढेको लगाए आरोप। खड्गप्रसाद अनि कम्पनीलाई कार्यपालिका र व्यवस्थापिका मात्र ध्वस्त पारेकोमा भित नमरेर अब न्यायपालिकामाथि पनि खड्ग चलाउने भूत चढेछ। भट्टराईले ट्विटरमा लेखेका छन्, जो चोर उसको ठुलो स्वर भने झैँ संविधान सभाले विशेष व्यवस्था गरेको धारा 76(5) ले निर्दलीय ल्याउने हौवा पिटिरहेछ। त्यसो भए कमल थापाहरू खुसी हुनुपर्ने होइन र? नेकपा एमाले अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले नेपाल समूहसँगको एकता गरे स्वीकार, 10 बुँदे सहमति धरापमा। राष्ट्रपतिको कार्यालयले प्रधान न्यायाधिवक्ता खम्मबहादुर खातीको शपथ राष्ट्रपतिको उपस्थितिमा हुन नसकेको विषयमा दियो स्पष्टीकरण। स्वयं राष्ट्रपतिले गराउने शपथ बाहेक अरू उपस्थितिमा गराउने शपथ शीतल निवासमा नहुने यसअघि नै निर्णय भएको र त्यसको आधारमा खातीको शपथ पनि प्रधान न्यायाधीशबाट सर्वोच्च अदालतमै गराउन भनिएको उल्लेख। काङ्ग्रेस सभा क्रियाशील सदस्यता विवाद, जिल्ला सभापति र सांसद भइसकेकाको समेत सदस्यता गायब। पार्टी कार्यालयमा धरना र छानबिन सँगसँगै। धनुषाको एउटा स्थानीय तहले कमिसन लिएर योजनाको भुक्तानी गरेको आरोप। जिल्लाको औरही गाउँपालिकाले उपाध्यक्षको बिना हस्ताक्षर र कमिसन लिएर योजनाको भुक्तानी गरेको आरोपको पुष्टि हुन भने बाँकी। प्रदेश 1 सरकारले चलाउन सकेन तरकारी बजार। 14 करोडको संरचना प्रयोगविहीन ठेक्का पाएको 2 महिनापछि सहकारीले माग्यो 41 लाख। नेता माधव नेपाल समूहलाई बास्कोटाले दिए काउन्टर। शुक्रबार साँझ सामाजिक सञ्जाल फेसबुकमा लेख्दै बास्कोटा भन्छन्, अदालतका फैसला र कोही चोइटिएर जाँदैमा एमाले सकिँदैन। इलाका प्रहरी कार्यालय दमकले जुवा खेलिरहेको अवस्थामा 2,08,095 रुपियाँ नगदसहित 11 जनालाई गर्यो पक्राउ। उनीहरूलाई शुक्रबार साँझ 6 बजे दमक नगरपालिका 7 हाटखोला स्थित कर्णबहादुर राईको घरमा जुवा खेलिरहेको अवस्थामा पक्राउ गरिएको प्रहरीले जनायो। काठमाडौँमा 4 दिनमै 1,48,000 भन्दा बढीले लगाए भेरोसेलको पहिलो मात्रा। शुक्रबार मात्रै 32,255 जनाले खोप लगाएका छन्।
काठमाडौँ महानगरपालिकाले वीर अस्पताल र विद्युत प्राधिकरण अघिल्तिर खुल्ला मञ्चमा भएका दुईवटा पुराना शौचालय भत्कायो। सञ्चालक सङ्घको सम्झौता बमोजिम सञ्चालन भएको सहरी सेवा केन्द्रको सञ्चालन अवधि सकिएकाले त्यस ठाउँमा सुविधाजनक नयाँ शौचालय निर्माण गर्ने कार्यक्रम अन्तर्गत पुराना संरचना भत्काएका हुन्। बाढी र पहिरोका कारण देशभरका 15 सडक खण्ड अझै बन्द। 66वटा सडक खण्ड एकतर्फी रूपमा सञ्चालन भइरहेको सडक विभागद्वारा जानकारी। नेपाली काङ्ग्रेसले आफ्नै कार्यकर्ताबाट केन्द्रीय सदस्य श्याम घिमिरेमाथिको आक्रमण निन्दनीय भएको जनायो। पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले एक विज्ञप्ति जारी गर्दै घिमिरेमाथिको आक्रमण निन्दनीय भएको जनाएका हुन्। नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले शेयर बजारलाई सर्वसाधारण अनुकूल बनाउने बताए। शुक्रबार पत्रकारहरूसँग भएको भेटघाट कार्यक्रममा शर्माले यस्तो बताएका हुन्। नेपाली सेनाको नयाँ साङ्गठनिक संरचना कार्यान्वयनमा आयो। सङ्गठनको चेन अफ काठमाडौँलाई थप चुस्त दुरुस्त र छिटो छरितो बनाउन नयाँ साङ्गठनिक पुनर्संरचना शुक्रबारदेखि कार्यान्वयनमा ल्याइएको नेपाली सेनाले जनायो। 282 रुपियाँ जरिवाना नबुझाउने 4 वर्षपछि पक्राउ। सिन्धुली जिल्ला अदालतले कमलामाई नगरपालिका 13 का गिरिजा थापालाई 2074 श्रावण 16मा लेनदेनको मुद्दामा दोषी ठहर गर्दै 281 रुपियाँ 33 पैसा जरिवाना तोकेको थियो। तर जरिवाना रकम नबुझाई लुकीछिपी बस्दै आएका उनलाई शुक्रबार आफ्नै घरबाट पक्राउ गरिएको सिन्धुली प्रहरी प्रवक्ता मनोज कुमार लामाले बताए। नेपालले फिलिपिन्समा हुने 21औं एसियन सिनियर महिला भलिबल च्याम्पियनसिप खेल्न नपाउने। फिलिपिन्स सरकारले नेपाल र भारतलाई कोरोना भाइरस संक्रमणको अति संवेदनशील क्षेत्रको रूपमा इङ्गित गर्दै यात्रा अनुमति दिन अस्वीकार गरेपछि नेपाली टोली प्रतियोगिताबाट भए वञ्चित। कडाइका साथ स्वास्थ्य मापदण्ड नअपनाए दशैंताका कोभिडको तेस्रो लहर आउने विज्ञको दावी। कोभिड-19को दैनिक संक्रमण दरमा खासै वृद्धि नदेखिए पनि पछिल्ला दिन मृत्यु हुनेको संख्या भने बढ्दै। काठमाडौँबाट बुटोल हिँडेकी युवतीलाई वीरगञ्ज पुर्याइयो। ट्रक चालक र सहचालकले 3 दिनसम्म गरे बलात्कार। प्रहरीले बलात्कारमा संलग्न ना 5 ख 2870 नम्बरको ट्रकका चालक पर्साको वीरगञ्ज महानगरपालिका 21 बस्ने सुनिल महतो र ना 6 ख 3369 नम्बरको ट्रकका चालक पर्साको पोखरिया नगरपालिका 6 घर भएका 25 वर्षीय शिवबालक महतोलाई गर्यो पक्राउ। एमाले काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारलाई विश्वासको मत नदिने निर्णय। अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा शुक्रबार बसेको स्थायी समिति बैठकले प्रतिपक्ष बस्ने निर्णय गरेपछि यता माधव पक्ष भने अप्ठ्यारोमा। खाँदबारी नगरपालिका 8मा गाई काटेको अभियोगमा 2 जना पक्राउ। प्रहरीले भारतको सिलगढी घर भई हाल खाँदबारी 8 बस्ने 27 वर्षीय अम्बर तामाङ र सोही ठाउँका 18 वर्षीय डम्बर विकलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक सुवेश अधिकारीद्वारा प्राप्त भयो जानकारी। दुई अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादव बीच कुरा नमिल्दा जसपा नफुटे पनि एकताबद्ध समेत हुन सकेन। यसैबीच सरकारबाट बाहिरिएको अध्यक्ष ठाकुर पक्षका 6 जना सांसदले उनको साथ छोडे। शुक्रबार बसेको ठाकुर पक्षको संसदीय दलको बैठकमा उनी निकटका 6 जना सांसद उपस्थित भएनन्। केपी ओली सरकारमा रहँदा मन्त्री बन्न नपाएका अध्यक्ष ठाकुर पक्षका नेताहरू अहिले असन्तुष्ट। अख्तियारमा 8 वर्ष यताकै न्यून मुद्दा दर्ता। गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी मुद्दा 3वटा मात्रै। पोखरा महानगरपालिकाले सुरु गरेको खोप अभियान शनिबारबाट स्थगित। भेरोसेल खोप सकिएपछि खोप अभियान रोकियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरको टोली बालकोटमा। भक्तपुरको बालकोट स्थित ओली निवासमा अहिले ओली र ठाकुर पक्षबीच भेटवार्ता सम्पन्न। छलफलमा महन्त ठाकुर, राजेन्द्र महतो र अनिल झा लगायत नेताहरू सहभागी। भरतपुर महानगरपालिकाका कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन शाखाले धान रोप्ने अत्याधुनिक मेसिन राइस ट्रान्सप्लान्टर किसानलाई हस्तान्तरण। भरतपुर महानगर 26 स्थित दिव्य नगरमा एक कार्यक्रम बीच महानगर प्रमुख रेणु दाहालले उक्त मेसिन एग्रो फर्मलाई हस्तान्तरण गरेकी हुन्। मेसिन हस्तान्तरण गर्दै मेयर दाहाल र उपमेयर ठकुरीले मेसिनद्वारा खेतमा धान रोप्दै गरेको मेसिनको उद्घाटन।
26 करोड लागतमा सिन्धुलीमा निर्माण गरिएको बाटोको पिच सुक्न नपाउँदै भत्किएपछि खैला बैला। जिल्लाको दुधौली नगरपालिकाको वडा नम्बर 10 लखीमाबाट वडा नम्बर 13 ठाकुर दमारसम्म गरिएको कालोपत्री नसुक्दै उकिएपछि त्यहाँको बारेमा विभिन्न व्यक्तिहरूले देखाए चासो। पार्टी एकताको लागि नेकपा एमालेको दोस्रो तहका नेताहरू आज छलफलमा। शनिबार बिहान सिंहदरबारमा विघटित एकता कार्यदल तथा सदस्य र नेताहरूबीच भयो छलफल। मुलुकको प्रमुख स्थल नाकामा रहेको वीरगञ्ज भन्सार कार्यालय गत आर्थिक वर्ष 2077-78 पनि राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न असफल। वीरगञ्ज भन्सार कार्यालय लगातार 6 वर्षदेखि राजस्व विभागले दिएको राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न असफल हुँदै आएको छ। राष्ट्रिय समाचार समितिका सञ्चालक समिति सदस्य माधव विद्रोहीले विश्वसनीय र गुणस्तरीय समाचार लेख्न समाचारदातालाई गरे आग्रह। समितिको झापा कार्यालयले शुक्रबार आयोजना गरेको समाचारदातासँगको छलफलमा उनले घटनापरक समाचार भन्दा खोजमूलक समाचारात्मक सन्देश प्रवाह गर्ने तथा सन्तुलित समाचारमा ध्यान दिन राससाका स्थानीय समाचारदातालाई दिए निर्देशन। राउटे युवती सम्झना साईलाई अस्ताइन सम्झना शीर्षक राखेर गलत प्रचार गरेको भन्दै राउटे लोपोन्मुख सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठानले जनायो आपत्ति। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष कमल थापाले साम्यवाद र समाजवादको बाटोबाट समृद्धि र समानताको लक्ष्य प्राप्त हुन नसक्ने बताउँदै सामाजिक सञ्जाल ट्विटरमा टिप्पणी लेख्दै अध्यक्ष थापा भन्छन्, समृद्धिका लागि अबको बाटो राज संस्था सहितको समर्थनवाद हुनुपर्ने। बागमती प्रदेशमा एक वर्षको अवधिमा ट्राफिकको राजस्व 125%ले वृद्धि, दुर्घटनामा 40%। समकोट गाउँपालिकाले झण्डै एक वर्षदेखि रोकिएको सामाजिक सुरक्षा भत्ता वितरण कार्य गर्यो सुरु। लक्षित वर्गले खोलेको बैंक खातामा साउनदेखिको सुरक्षा भत्ता जम्मा गरिएको गाउँपालिकाद्वारा जानकारी। काठमाडौँको पूर्वोत्तर भेगमा 3 नगरपालिकाको 20,000 रोपनी जग्गा एकीकरण ल्यान्ड पुलिङ गरी विद्युत, टेलिफोन र इन्टरनेटका तार भूमिगत गरेर व्यवस्थित सहर निर्माण गर्ने। विद्युत, टेलिफोन र इन्टरनेटका तार भूमिगत गरेर व्यवस्थित सहर निर्माण गर्ने यो आयोजना पहिलो हुने पूर्वी काठमाडौँ नयाँ सहरी विकास आयोजनाका इन्जिनियर पराशर घिमिरेद्वारा जानकारी। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा मानिस हराउने क्रम बढ्दै। अघिल्लो आर्थिक वर्ष 2076-77 भन्दा गत आर्थिक वर्ष 2077-78 हराउने मानिसको सङ्ख्यामा वृद्धि। जिल्ला प्रहरी कार्यालयका अनुसार गत आर्थिक वर्षमा जिल्लाबाट 304 मानिस हराए। म्यानमारमा सैनिक विरुद्धको आन्दोलनका क्रममा 75 जना बालबालिका मारिए। गएको फेब्रुअरीदेखि म्यानमारमा सैनिक शासन विरुद्ध भएको आन्दोलनका क्रममा ती बालबालिका मारिएको राष्ट्रसङ्घीय बाल अधिकार समितिलाई उद्धृत गर्दै समाचार संस्था अल्जेरियाले जनायो। नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशनमा कोइराला परिवारबाट सर्वसम्मत उम्मेद्वार चयन गर्न छलफल सुरु। 14औं महाधिवेशनमा कोइराला परिवारबाट महामन्त्री डाक्टर शशाङ्क कोइराला र केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले नेतृत्वमा दावी गर्दै। कोरोना भाइरसबारे फेसबुकमा फैलिने गरेको मिथ्या सूचनाका कारण मानिसहरूको ज्यान गइरहेको अमेरिकी राष्ट्रपति जो बाइडेनले बताए। फेसबुक सहितका सामाजिक सञ्जालमा गलत सूचना र समाचार सम्प्रेषण हुँदा त्यसले समाजलाई गलत दिशामा डोर्याउन थालेको पनि बाइडेनले जनाए। शुक्रबार अचानक एयर ट्राफिक कन्ट्रोलको राडारबाट हराएको रुसी यात्रुवाहक विमान साइबेरियामा भेटियो। विमानका पाइलटले विमानको हार्ड ल्यान्डिङ गरेर यात्रुलाई बचाए। रुसको आकस्मिक मन्त्रालयलाई उद्धृत गर्दै अल जजरियाले जनाए अनुसार विमानमा भएका सबै 19 जना यात्रु जीवित। अभिनेत्री सामन्था अकिनेनी र अल्लु अर्जुनको मुख्य भूमिका रहेको फिल्म शकुन्तलामा अल्लु अर्जुनको 5 वर्षीय छोरी अल्लु अहराले डेब्यू गर्ने। उनी फिल्ममा पनि अल्लु अर्जुनको छोरीको भूमिका निभाउँदै। गायक भुवन प्यासी र गायिका एलिना चौहानको लोक आधुनिक भाकाको तीज गीत मखमलीको भिडियो सार्वजनिक। गीतमा शङ्कर अधिकारी घायलको शब्द, गायक भुवनकै सङ्गीत र राजेन्द्र बजगाईको सङ्गीत संयोजन। अर्थमन्त्रीलाई च्याउँदै शेयर बजारका लगानीकर्ता। आर्थिक वर्षको सुरुवातसँगै शेयर बजारमा रौनकता आउने अपेक्षा। र।
र अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्रको समग्र व्यवस्था अवगत गराउन श्वेतपत्र जारी गर्ने, पूर्ववर्ती सरकारले ल्याएको बजेट परिवर्तन गर्ने वा यसलाई निरन्तरता दिने भन्ने चाहिँ सरकारले निर्कुल गरिसकेको छैन भने पुँजी बजारका समस्याहरू समाधान गर्न आफू तयार रहेको तर यसबारे धेरै जानकारी नभएकाले थप अध्ययन गरेर मात्रै बोल्ने। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 अहिलेलाई यति नै। म राजु बोहरा बिदा हुन्छु। नमस्कार।